नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानल लोकसेवा गाइड नेपालमा। आज तपाईहरू समक्ष विक्रम सम्वत 2082 साउन 7 गते बुधबारको दिन जुन गोरखापत्रमा लोकसेवा सामग्री जुन प्रस्तुत गरिएको छ त्यो लोकसेवा सामग्री लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। कृपया यो भिडियोलाई लाइक, सेयर र तथा च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आज तपाईहरू समक्ष म प्रश्न यसरी लिएर प्रस्तुत गरिरहेको छु। पहिलो प्रश्न यस प्रकार रहेको छ, नेसनल म्युजिक अवार्ड NMA 2081मा life time achievement अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? नेसनल म्युजिक अवार्ड NMA 2081मा life time achievement अवार्डबाट सम्मानित हुने कलाकार को हुन्? त यसमा सङ्गीतकार शम्भुजित बास्कोटा हुन्, जसले रेडियो कान्तिपुरद्वारा विक्रम सम्वत 2082 असार 28 गते गोदावरी सनराइज कन्भेन्सन सेन्टरमा आयोजित NMAमा सङ्गीतकार बास्कोटालाई सङ्गीत सम्राटको उपनाम दिँदै नगद 1 लाख रुपैयाँ सहित सम्मान गरिएको छ। दोस्रो प्रश्न यस प्रकार रहेको छ, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरियो? दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरियो? त यसमा विक्रम सम्वत 2082 असार 26 गते, विक्रम सम्वत 2082 असार 26 गते। अर्को प्रश्न यस प्रकार रहेको छ, ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन? ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क को हुन्? त यसको सही उत्तर हुन्छ Global IME Bank Limited, Global IME Bank Limited. यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनान्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, ढुकुर जोडी घोषणा गर्दै हरेक वार्डबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? ढुकुर जोडी घोषणा गर्दै हरेक वार्डबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने स्थानीय तह कुन हो? त यसको सही उत्तर हुन्छ सुन्दर हरैचा नगरपालिका मोरङ 2082 असारमा गरिएको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन? आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? त कोशी प्रदेश 77.26%, कोशी प्रदेश 77.26% रहेको छ भने सबैभन्दा कम खर्च गर्ने प्रदेश कर्णाली प्रदेश हो, 64.72%, 64.72% रहेको छ भने साथै प्रदेशको खर्च औसत 73% रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, वीरगञ्ज स्थित नेपालको पहिलो सुखा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी ICP कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? वीरगञ्ज स्थित नेपालको पहिलो सुखा बन्दरगाह र एकीकृत भन्सार जाँच चौकी ICP कार्यालयको एकीकृत सेवाको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 2082 साउन 1 गतेदेखिबाट भएको हो। विक्रम सम्वत 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? विक्रम सम्वत 2081 सालको मदन पुरस्कारका लागि छनौटमा परेका पुस्तक कुन कुन हुन्? यसमा उरमाल छुदेन काबिमो हुन्छ, उरमाल छुदेन कामिबो, त्यो छाल बाटो रमेश भूषाल, दजिउ सङ्कल्प कुमारी लामा, पञ्चतावको फलाम, पञ्चतावको पलाम मनप्रसाद सुब्बा। बहुरूपी श्रेय सुवेदी, बहुरूपी श्रेय सुवेदी। भिक्षु व्यापार र विद्रोह सुधीर शर्मा, भिक्षु व्यापार र विद्रोह सुधीर शर्मा। हिउँको गीत तीर्थ गुरुङ, हिउँको गीत तीर्थ गुरुङ। अर्को प्रश्न यस प्रकार, नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? नेपालमा श्रमिकको न्यूनतम पारिश्रमिक मासिक कति निर्धारण गरिएको छ? त रु 19,550, रु 19,550 सहमति कायम विक्रम सम्वत 2082 साउन 1 गते, 2082 साउन 1 गते। आगामी 2 वर्षका लागि न्यूनतम पारिश्रमिक निर्धारण भएको। चिया बगान बाहेकका श्रमिकको आधारभूत पारिश्रमिक 12,170 र महँगी भत्ता 7,380 गरी कुल 19,550 रुपैयाँ कायम गर्ने सहमति बनेको छ। श्रम ऐन 2074 अनुसार प्रत्येक 2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गर्नुपर्ने प्रावधान रहेको छ। यसअघि श्रमिकको न्यूनतम 17,300 रुपैयाँ पारिश्रमिक पाउँदै आएका थिए। अर्को प्रश्न यस प्रकार छ, ग्लोबल आइएमई बैंकले लगातार दोस्रो वर्ष ग्लोबल फाइनान्सबाट बेस्ट अवार्ड कहिले प्राप्त गर्यो? त सन् 2025 जुलाई 11मा, सन् 2025 जुलाई 11मा। लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई के भनिन्थ्यो? लिच्छवी कालमा नगर एवं व्यापारिक केन्द्रको रूपमा विकसित भएको बस्तीलाई के भनिन्थ्यो? द्रङ भनिन्थ्यो, द्रङ्ग। एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? त छायानाथ रारा नगरपालिका मुगु, छायानाथ रारा नगरपालिका मुगु। अर्को प्रश्न यस प्रकार रहेको छ, सिन्धुली गढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? सिन्धुली गढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? त विक्रम सम्वत 2078 साउन 13, विक्रम सम्वत 2078 साउन 13 गते। नेपाल अङ्ग्रेजको युद्धमा नेपालीले 1824 सालमा विजय प्राप्त गरेको ऐतिहासिक सिन्धुली गढीमा सङ्ग्रहालयको निर्माण गरिएको हो। विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरियो? विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? त सन् 2018 जनवरी 26मा, सन् 2018 जनवरी 26मा। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्था स्थापना गरिएको हो। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षा साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्था स्थापना गरिएको हो। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छन्? त पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारको रूपमा परिभाषित गरेको विषय। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2016 असार 1 गते। विक्रम सम्वत 2016 असार 1 गते बसेको थियो। नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछन्? नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई बुझाउँछन्? बारह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र। बारह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र र हरिहर क्षेत्रलाई बुझाउँछन्। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? सुस्वास्थ्य उत्कृष्ट उपहार हो भन्ने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? त गौतम बुद्ध। गौतम बुद्ध। अर्को प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? त्यसमा देशभरका सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? त अल्पस पर्वत हो। आल्पस पर्वत हो। ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? त्यसको सही उत्तर हुन्छ सन् 1987 क्यानाडाको मन्ट्रियलमा। सन् 1987 कनाडाको मन्ट्रियलमा भएको थियो, आयोजना गरिएको थियो। अर्को प्रश्न यस प्रकार छ, काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरियो? काठमाडौँलाई आधुनिक नेपालको राजधानीको रूपमा कहिले घोषणा गरियो? यस विक्रम सम्वत 1826 चैत्र 10 गते। विक्रम सम्वत 1826 चैत्र 10 गते। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? नेपाल एकीकरण अभियानका त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो? त्यसको सही उत्तर छ पाल्पा, लमजुङ र तनहुँ। पाल्पा, लमजुङ र तनहुँ। अर्को प्रश्न यस प्रकार रहेको छ, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? यसको सही उत्तर हुन्छ तपाईँको जिम्बाब्वे र जाम्बिया। जिम्बाब्वे र जाम्बिया। अर्को प्रश्न यस प्रकार रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? त्यसको सही उत्तर हुन्छ मार्क भान डोरेन। मार्क भान डोरेन अमेरिकी कवि। अर्को प्रश्न यस प्रकार रहेको छ, प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? प्रसिद्ध दुधेश्वरनाथ मन्दिर कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ पर्सामा रहेको छ। यो पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जबाट करिब 32 किलोमिटर उत्तरमा अवस्थित। यसलाई तराई मधेसमा भाठा धाम पनि भनिने गरिन्छन्। वर्षको 3 पटक वैशाख, साउन र माघमा मेला लाग्ने यस ठाउँमा नेपाल, भारत लगायतका स्थानबाट हजारौँ आन्तरिक एवं बाह्य पर्यटकको आगमन हुने गरेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? सूचनाको हक अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ स्विडेन हो। स्विडेनले सन् 1766 मा सूचना पहुँचका लागि संविधानमा नै व्यवस्था गरेको थियो। संयुक्त राष्ट्र सङ्घको स्थापनाले दोस्रो वर्षमै सन् 1946 मा पारित गरेको प्रस्ताव 59(1) मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। संयुक्त राज्य अमेरिकाले सन् 1966 मा सूचनाको हकको कानुन बनाई लागू गरेको थियो। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980 को दशकमा सदस्य राष्ट्रहरूलाई तिनीहरूलाई सार्वजनिक संस्थानलाई निर्देशन गरेको थियो।
अर्को प्रश्न, रोबोट शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? रोबोट शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? त्यसमा के हुन्छ? कारेल कयापेक, चेक नागरिक, सन् 1921मा। कारेल कयापेक चेक नागरिक सन् 1921मा रोबोट शब्दको प्रयोग गरेका थिए। रोबोट शब्दको उत्पत्ति रोबोटा चेक वर्डबाट भएको, जसको अर्थ फोर्स्ड लेबर भन्ने हुन्। रोबोटको पुरा रूप Random optical binary oscillating technology हो। पहिलो ह्युमोनाइड रोबोट एरिक युके सन् 1928 हो। पहिलो ह्युमोनोइड रोबोट एरिक हो, जुन युके सन् 1928 हो। फादर अफ रोबोटिक्स भनी एन्जेल बर्गेजलाई भनिन्छन्। एन्जेल बर्गेजलाई चिनिन्छन्। नागरिकता प्राप्त गर्ने पहिलो रोबोट सोफिया हो, जुन साउदी अरबको हो र सन् 2018 अक्टोबर 25मा, सन् 2018 अक्टोबर 25 का दिन उसलाई रोबोट सोफियालाई नागरिकता प्रदान गरिएको थियो। सोफिया रोबोटको डिजाइन हयान्स रोबोटिक्सले गरेको हो। हयान्स रोबोटिक्सले गरेको हो। आजको सेसनबाट बिदा लिँदै केही आजको सेसनमाबाट बिदा यसमा केही कमी कमजोरी भए सुधारको लागि कमेन्ट गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै राम्रा राम्रा के भन्छ मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू र तपाईँको समसामयिक विषयवस्तुहरूले समेटिएर तपाईँहरू समक्ष लिएर उपस्थित हुनेछु भन्दै आजको सेसनबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।